नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 का अध्यक्ष राजेन्द्र खड्का हुनुहुन्छ। उहाँसँग निर्वाचित भएर आइसकेपछि भएगरेका काम, देखिएका चुनौती लगायतका विषयमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 का अध्यक्ष राजेन्द्र खड्कालाई। अध्यक्ष, स्वागत छ यहाँलाई।
नमस्कार।
नागरिकले अभिमत दिएर तपाईहरूलाई आफ्नो ठाउँ गाउँको विकासका लागि निर्वाचित गराएको कति परिवर्तन भयो जस्तो लाग्छ यहाँलाई? आफ्नो कार्यकाल समीक्षा कसरी गर्नुहुन्छ?
विशेष गरी जनताले चाहिँ एकदम निर्वाचित गराएर विश्वासका साथ मत दिएर चाहिँ पठाउनु भयो। उहाँहरूले दिएको आक्षा इच्छाहरू हामी सकभर हामी चाहिँ पुरा गर्ने प्रयत्नमा लागेका छौँ। विशेष गरी म के चाहिँ जोड दिन चाहन्छु भने, जे मैले चाहिँ घोषणापत्रमा चाहिँ उल्लेख गरेर उहाँहरूलाई प्रतिबद्धता जनाएको थिएँ, त्यो प्रतिबद्धता पुरा गर्न म अझै पनि तयार छु र त्यही अनुसार म चाहिँ लागिरहेको छु।
लागिरहनु भएको छ। स्थानीय सरकार भनेको झट्ट सुन्दाखेरि स्थानीय नागरिकहरूको समस्या सम्बोधन गर्ने पहिलो निकाय हुने नै यही हो। समस्या कस्ता आउँछन्?
स्थानीय तहमा धेरै खालका समस्या आउँछन्। अहिले त झन् नेपाल सरकारले सिंहदरबार गाउँ गाउँमा भन्ने एउटा अधिकार दिएर पठाएको छ। त्यसले गर्दा पनि धेरै चाहिँ समस्या स्थानीय तह तल्लै तहबाट चाहिँ निराकरण हुन्छ भन्ने उहाँको अपेक्षा छ। त्यस कारणले उहाँले हरेक सानो सानो समस्या पनि स्थानीय तहमै ल्याउनुहुन्छ। त्यसलाई हामी वहीँ बसेर आपसी छलफलबाट त्यसलाई चाहिँ समाधान गर्ने छौँ। विशेष गरी मैले चाहिँ तोकेरै भन्न पर्दाखेरि विशेष गरी जग्गाहरूको चाहिँ केसहरू अलि बढी मात्रामा चाहिँ स्थानीय तहमा आउने गरेको छ।
भनेपछि जुन एउटा नारा छ सिंहदरबारको अधिकार नागरिकको घर दैलोसम्म आउने भन्ने जुन एउटा नागरिकको अपेक्षा छ, त्यो अपेक्षा के पुरा भयो त?
पुरा हुन्छ। तपाईँको एकैचोटि सबै नभए पनि क्रमशः अहिले अधिकार हामी चाहिँ कतिपय चाहिँ कानुन बनाएर कार्यविधि बनाएर जानुपर्ने स्थिति बनिएको छ स्थानीय तहमा। त्यो कार्यविधि बनेर गइसकेपछि कार्यविधि अनुसार काम गर्दाखेरि उहाँको चाहिँ सबै समाधान समस्या समाधान हुन्छ। त्यो म चाहिँ तपाईँलाई भन्न सक्छु। कार्यविधि नै ऐन नियम कानुन बनिसकेपछि उहाँको समस्या समाधान हुन्छ।
सेवाग्राहीलाई अर्थात् नागरिकलाई कस्ता कस्ता सेवामा ध्यान दिन्छ वडा कार्यालयले?
हामी विशेष गरी उहाँको
विशेष प्राथमिकता कस्ता कुरामा राख्छ?
दैनिक चाहिँ हामी प्राथमिकता उहाँ आउनेको अहिले चाहिँ वडा कार्यालयमा दिने उहाँको सिफारिस भनेको घरबाट सिफारिस, चारकेला सिफारिस, हामी नागरिकता प्रमाणपत्रको सिफारिस गर्छौँ। त्यसपछि कसैलाई चाहिँ उपचार गर्न जानुपर्ने स्थिति परेको चाहिँ हामी चाहिँ उपचारको लागि सिफारिस गर्छौँ। त्यसपछि छात्रवृत्ति सिफारिस, यी नै सिफारिस चाहिँ बढी स्थानीय तहबाट हुन्छ। अझ नेपाल सरकारले चाहिँ जुन नेपाल सरकारको संविधानमा अधिकार दिएअनुसार 52वटा अधिकार कार्यक्षेत्र भएर चाहिँ हामी चाहिँ त्यसको कार्यक्षेत्र रहेर उहाँहरूको सेवा हामी दिन्छौँ।
जुन मुलुकमा तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह, स्थानीय तहको प्रतिनिधि तपाईँ स्थानीय तहको प्रतिनिधित्व गर्नुहुन्छ, नागरिकलाई अब चाहिँ प्रत्यक्ष रूपमा सेवा दिने निकायको व्यक्ति तपाईँ। समुदायमा कस्ता समस्या आउँछन् अध्यक्ष? नागरिकहरू कस्ता समस्या बोकेर आउँछन् ताकि जटिल समस्या?
नागरिकहरूले अघि नै मैले भने नागरिकहरूले सानोभन्दा पनि सानो समस्या स्थानीय तहले नै सुल्झाइदिए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूले चाहिँ चाहनुहुन्छ। त्यो स्वाभाविक नै हो। एउटा जनप्रतिनिधि आइसकेपछि हरेक काम चाहिँ हाम्रो चाहिँ सेवा चाहिँ सुलभ होस्, सुलभ होस् भन्ने चाहना राख्नुहुन्छ। त्यस कारणले उहाँले गर्दाखेरि आउने चाहिँ उहाँले चाहिँ बढी गुनासो चाहिँ विकास निर्माणका लिएर आउनुहुन्छ। हामी कहाँ बाटो हिलो भयो, बाटोलाई अलिकति पक्की बनाइदिनु पर्यो, त्यसपछि खानेपानी भएन, खानेपानीको चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भन्ने कुरा बढी मात्रामा चाहिँ आउने गरेको छ।
बुढानीलकण्ठ नगरपालिका आफैमा पनि विविध सम्पदाले धनी पालिकाको रूपमा चिनिन्छ। तपाईँको वडाको थोरै पृष्ठभूमिमा एक शब्दमा बताउनु पर्यो भने कसरी बताउनुहुन्छ तपाईँको वडालाई समेटेर भन्दा?
विशेष गरी धर्म र संस्कृतिको भित्र रहेको हाम्रो वडा पनि त्यसमा चाहिँ रहन्छ। विशेष गरी पौराणिक सम्पदा संरक्षण अभियान, त्यसपछि जात्रा पर्व पनि हाम्रा चाहिँ वडामा हुन्छ। तिनै वडालाई समेटेर चाहिँ हामीले चाहिँ विभिन्न खालको चाहिँ प्रोग्राम पनि हामी गर्छौँ। संस्कृति जोगाउनु सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ, किनभने हामी कहाँ चाहिँ अलिकति अलिकति बाह्य संस्कृतिको आक्रमण भएको कारणले गर्दाखेरि स्थानीय तहको चाहिँ संस्कृति जोगाउनु पर्ने हुन्छ। हामी स्थानीय तहको संस्कृति जोगाउनमा अलिक बढी केन्द्रित पनि हुन्छौँ र यिनै समस्या चाहिँ बढी उहाँहरूले चाहिँ दिँदाखेरि अलिक प्रोत्साहन पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ त्यो विषयमा चाहिँ।
तपाईँहरूले विभिन्न अधिकार पाउनुभएको छ, जस्तो कृषि, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न अधिकारहरू तपाईँसँग प्राप्त भइसकेहरूले तपाईँहरूसँग निहित छन्, तपाईँहरूले पाइसक्नु भएको छ। कृषिको कुरा गरौँ, कृषिका लागि उत्पादन योग्य त्यस्तो जमिन छ हामीसँग?
छ। गर्न चाहनेको लागि स्रोत र साधन उपयुक्त ठाउँ छ। त्यो स्रोत र साधन हामी पनि दिन तयार छौँ, हामी दिइरहेका छौँ।
वडा कार्यालयले कृषिका लागि कस्ता कार्यक्रम ल्यायो?
कृषिको कारणले हामीले चाहिँ उहाँहरूलाई कसैले चाहिँ कृषि कार्यक्रम गर्न चाहनुहुन्छ भने हामी हाते ट्र्याक्टर भन्छौँ, हाते ट्र्याक्टर हामी वितरण गर्छौँ। 50-50% अनुदान, 50% हामी हाल्छौँ, 50% कृषकले बेहोर्नु पर्ने हुन्छ। त्यसपछि उन्नत जातको चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ बिउ बिजन हामी दिन्छौँ। कृषि चुन हामी निःशुल्क वितरण गर्दै आएका छौँ। त्यसको लागि प्राविधिक जनशक्ति हामीले निःशुल्क उपलब्ध गराउँछौँ। यति भएपछि चाहिँ कृषकले आफैले चाहिँ काम गरेर खान सक्ने वातावरण बन्छ।
शिक्षामा अब्बल रहेको पालिका हो बुढानीलकण्ठ नगरपालिका। शिक्षामा प्राइभेट सेक्टर र सामुदायिक सेक्टरका विद्यालयहरूको अवस्था देखिएका चुनौती के छन्?
अलि भिन्नता छ शिक्षामा। सामुदायिक विद्यालय र निजी क्षेत्रका विद्यालयमा ठुलो अन्तरको भिन्नता छ। त्यस कारण हामीले चाहिँ विशेष गरी मैले चाहिँ मेरो वडाभित्र रहेका विद्यालयहरू, निजी क्षेत्रका विद्यालय, त्यसपछि सामुदायिक विद्यालय, सामुदायिक विद्यालय मेरो मकामा एउटा मात्रै विद्यालय छ। निजी र सामुदायिकमा चाहिँ गुणस्तरको चाहिँ विद्यार्थी उत्पादन गर्नुपर्छ भन्ने चाहिँ मेरो ध्येय हो। त्यस कारणले त्यस्ता चाहिँ विद्यार्थीलाई शिक्षकहरूलाई चाहिँ राखेर विद्यालयलाई राखेर हामीले एउटा छलफल पनि बनाएको थियौँ, सामुदायिक विद्यालय र निजी विद्यालयमा भिन्नता नआओस्। हामी भन्छौँ सामुदायिक र निजी विद्यालयमा भिन्नताको गर्दाखेरि सामुदायिक विद्यालयमा पढ्नेको सङ्ख्या
एउटा विद्यार्थीले पाउने शिक्षामा एकरूपता आओस्,
एकरूपता बनाउनुपर्छ, त्यो सही हो।
तपाईँहरूको चाहना
हो। हामी सामुदायिक र निजी भनेर पनि विशेष गरी सामुदायिकलाई बढी जोड दिन्छ हो, तर गुणस्तर निकाल्ने कुरामा चाहिँ हामी कुनै पनि विद्यालयमा चाहिँ गुणस्तर कम हुँदैन भन्नेमा चाहिँ हामी चाहिँ जोड दिन्छौँ।
सामुदायिक विद्यालयमा पनि गुणस्तरीय शिक्षाका हिसाबले अब्बल रहेको हाम्रो पालिका, तर हाम्रै पालिका बुढानीलकण्ठ जुन हाम्रो अहिलेको पालिका छ, यो पालिकाभित्रका सामुदायिक विद्यालयको अवस्था विगतको भन्दा धेरै खच्केको पाउँछौँ हामीले। स्थानीय तहमा जनप्रतिनिधिहरू आइसकेपछि त्यो विगतलाई जसरी तपाईँहरूले अध्ययन गर्दाखेरि पाउनुभएको गुणस्तरीय शिक्षा थियो त्यहाँ पुर्याउन सक्नुभएको छैन। 3 वर्ष पुग्दैछ त, अब 2 महिना बाँकी छ। किन यस्तो पुग्न सकेन? अपेक्षा अनुसारको विकास किन पाउन सकेन शिक्षाले?
होइन, शिक्षाले तपाईँले कुन हिसाबले चाहिँ भन्नुभयो मैले त्यसलाई प्रश्न छैन। आकलन हेर्दाखेरि जब हामी निर्वाचित भएर गइसकेपछि विद्यालयको भौतिक पूर्वाधारमा हामीले जोड दिएका छौँ।
तुलनात्मक रूपमा विकास भएको छ, तर विगतलाई फर्केर हेर्ने हो भने विगतको जस्तो शिक्षा, विगतका जस्ता सामुदायिक विद्यालयमा जाने विद्यार्थीहरूको एउटा क्रेज अहिले कम छ।
त्यो तुलनात्मक रूपमा कम होला, तर गुणात्मक रूपमा हेर्ने हो भने अलिक कम देखिएको छैन। के
कस्ता वर्गका विद्यार्थीहरू अध्ययन गर्छन् अध्यक्ष तपाईँको पालिकाभित्र रहेको सामुदायिक विद्यालय?
हो, सामुदायिक विद्यालयमा हामीहरूकामा चाहिँ अब कुनै कारणवश कामको काजले आएर बस्ने चाहिँ एउटा एक ग्रुप छ भनेदेखि कुनै स्थानीय तहमा बसेर बसिरहने खालका ग्रुप पनि छन्। त्यसमा हरेक तह र तबका चाहिँ अध्ययन गर्छन्। यसबारेमा मैले के भन्न चाहेँ भने त्यहाँ दलित, जनजाति, त्यसपछि पिछडा वर्ग, सबै समुदाय जुन त्यो एरियामा बसोबास गर्ने सबै वर्गका समुदाय छन् त्यो विद्यालयमा अध्ययन गर्छन्। र अध्ययन गर्दाखेरि हामीले चाहिँ अनुपातमा अहिले हामीले 3 वर्षको अनुमान हेऱ्यौँ, अनुपातको हिसाबमा त्यहाँ गुणस्तरमा अलिक कमजोर पाएको हामीले पाएका छैनौँ।
यसमा किन मैले चाहिँ भन्न चाहेँ भने हिजोको दिनमा त्यहाँ भौतिक पूर्वाधार कम थियो। अबको रूपमा चाहिँ अब चाहिँ स्थानीय तहमा सञ्चालन भएपछि अहिले भौतिक पूर्वाधारमा अलिकति विशेष नगरपालिकाले पनि जोड दिएको छ।
अहिले अब्बल भएको छ भौतिक पूर्वाधारको हिसाबले।
भौतिक पूर्वाधारमा धेरै विद्यालयहरू अब्बल भइसकेका छन्। त्यसपछि हामी अब अब्बल भइसकेपछि भौतिक पूर्वाधार सम्पन्न भएपछि अब हामी गुणस्तरमा जोड दिनुपर्छ भनेर अब हामी चाहिँ गुणस्तरपट्टि लागेका छौँ। त्यस कारण अब तपाईँले चाहिँ आगामी सेसनमा त्यसमा चाहिँ विद्यालयमा कमजोर स्थिति बन्ने वातावरण देख्नुहुने छैन।
स्थानीय सरकारले विद्यार्थीलाई कस्तो सुविधा दिएको छ बालबालिकाहरूलाई?
साना भाइ बहिनीहरूलाई हामीले चाहिँ दिवा खाजाको व्यवस्था गरेका छौँ नगरपालिकाले, जुन चाहिँ निःशुल्क रूपमा हामीले चाहिँ प्रदान गरिरहेका छौँ, ताकि उहाँले चाहिँ स्वच्छ खाना खाउन्, बाहिरी बजारको चाहिँ जङ्क फुड खाना नपाउन् भनेर हामीले चाहिँ 1 क्लासदेखि 5 क्लाससम्म पढ्ने भाइ बहिनीहरूलाई प्रत्येक सामुदायिक विद्यालयले चाहिँ वितरण गरिरहेका छौँ।
अब स्वास्थ्यमा प्रवेश गरौँ। राजधानीभित्रको हाम्रो पालिका, त्यसमा पनि वडा नम्बर 2 भित्र पनि सहरीकरण हुँदैछ, बजारीकरण हुँदैछ क्रमिक रूपमा। नागरिकको स्वास्थ्यलाई ध्यानमा राखेर कस्ता कार्यक्रम लिएर आयो स्थानीय सरकारले अध्यक्ष?
अहिले चाहिँ स्थानीय तहमा स्वास्थ्य शिक्षा पनि स्थानीय तहमै अधिकार दिएका कारणले गर्दाखेरि हामीले भएका सामुदायिक स्वास्थ्य चौकीहरू छन्, ती प्रत्येक वडामा भएका स्वास्थ्य चौकीलाई स्तर उन्नति गर्दै गएका छौँ। अहिले तपाईँले त्यहाँ चाहिँ प्रत्येक स्वास्थ्य चौकीमा गएर तपाईँले हेर्न सक्नुभयो भनेदेखि, बुझ्न सक्नुभयो भनेदेखि त्यहाँ प्रत्येक चिजको चाहिँ उहाँले चाहिँ सुविधा दिइरहनु भएको हुन्छ। हामी प्रत्येक स्वास्थ्य चौकीमा हप्ताको एक दिन डक्टरको उपलब्ध गराएको छौँ। त्यहाँ चेकअप गर्ने, फुल चेकअप गर्ने डक्टर उपलब्ध हुन्छ। उहाँ दिनभरि बस्नुहुन्छ, हरेक टाइम उहाँले चेकअप गर्नुहुन्छ। त्यसपछि आइने गर्भवती महिलाहरूको चाहिँ स्वास्थ्य परीक्षण पनि हामीले त्यहीँबाट गर्ने व्यवस्था मिलाएका छौँ। त्यसो गर्दै अहिले तपाईँको चाहिँ सङ्ख्यामा हिसाब गर्दाखेरि प्रत्येक दिन त्यस सेवाग्राहीले चाहिँ 50 देखि 100 जनाको बिचमा चाहिँ सेवा चाहिँ पाइरहनु भएको छ। सानातिनादेखि ठुलो सेवा पाइरहनु भएको छ, ताकि त्यहाँ चाहिँ कुनै चाहिँ अक्सिजनको प्लान्ट इमर्जेन्सी सेवा चाहिँ नहुन सक्ला, तर दैनिक पाउने सेवा चाहिँ पाइरहनु भएको छ। अहिले नगरपालिका स्तरीय भन्दाखेरि दुईवटा चाहिँ अस्पताल हामीले चाहिँ तयार गरिरहेका छौँ। त्यहाँबाट उहाँले चाहिँ पाउने सुविधा सबै पाउनुहुन्छ। र अर्को हामीले कपनमा एउटा चाहिँ नगरपालिका स्तरीय अस्पताल बन्ने क्रममा छ, त्यो टेन्डरको आह्वान गइसकेको छ। यसै वर्षदेखि त्यो सुरुवातको क्रममा हुन्छ। सबै सुविधा अब नागरिकले त्यही अस्पतालबाट पाउन सक्नुहुनेछ।
जस्तो नागरिकहरू अलिक कम विश्वास गर्छन् सरकारी जुनसुकै कुरालाई पनि, स्वास्थ्यको कुरा गरिरहँदा पनि तपाईँहरूले सञ्चालन गरेका शिविरहरू, तपाईँहरूले सञ्चालन गरेका जुन स्वास्थ्य चौकीका सेवा सुविधाहरूलाई घर छेउमै भए पनि नागरिकहरूलाई अलिक कम विश्वास गरेर प्राइभेट सेक्टरका मेडिकलहरू, हस्पिटलहरू धाउँछन्, जुन यो समस्या अहिले पनि छ। किन रहेछ अध्यक्ष यस्तो?
सबभन्दा ठुलो कुरो विश्वास हुनुपर्छ। विश्वास गुम्यो भने केही पनि बन्दैन।
नागरिकले विश्वास गरेनन्।
हो, विश्वास किन गरेनन् मैले यसलाई तपाईँलाई अर्थ म यसलाई प्रश्न पार्दैछु। विश्वास किन भएन भने सरकारी अस्पताल मतलब विद्यालयबाट चाहिँ गुणस्तर हुँदैन भन्ने चाहिँ अहिले मानिस अलिकति चेतना चाहिँ मानिसमा भएको कारणले गर्दाखेरि, त्यति बेला भएको कारणले गर्दाखेरि अलिक विश्वास होइन। तर अहिलेको गुणस्तर हेरेर अहिलेको सेवा सुविधा उहाँले हेर्नुभयो भने अब विश्वास दिन प्रतिदिन बढ्दै जान्छ। यसबारेमा किन बढ्छ भने हरेक सेवा चाहिँ सुविधा त्यहाँबाट पाउने भइसकेपछि पक्कै पनि मानिसले ठुलो खर्च गरेर चाहिँ नर्सिङ होममा जाँदैन, स्थानीय तहकै अस्पतालमा उहाँले खर्च गर्छ। सेवा सुविधा कम हुने कारणले त्यहाँ चाहिँ टेक्नोलोजी प्राविधिक जनशक्ति कम हुने कारणले गर्दाखेरि मात्रै उहाँहरूको विश्वास गर्यो। सबै जनशक्ति र टेक्नोलोजी पनि त्यहाँ उपलब्ध गरेपछि स्थानीय तहको साँच्चै नै स्थानीय जनताको चाहिँ त्यहाँ सेवा चाहिँ बढ्छ।
अब निर्वाचनतिर थोरै जाउँ। निर्वाचन ताका तपाईँले घोषणापत्रमा उल्लेख गरेका जुन बुँदा थिए, सफा स्वच्छ सुन्दर हरियालीयुक्त वडा नगर बन्छ भनेर घोषणापत्रमा उल्लेख गर्नुभएको थियो तपाईँहरूले निर्वाचित हुँदै गर्दा। तपाईँहरूको कार्यकाल झन्डै अब 3 वर्ष पुग्दैछ छिटै। कति भयो सफा, कति भयो स्वच्छ हरियाली, कस्ता कार्यक्रम लिएर आउनुभयो?
हामीले वातावरण संरक्षणको पनि एउटा कार्यक्रम बनाएका छौँ। स्वस्थ रहनलाई वातावरण स्वस्थ हुनुपर्छ। वातावरण स्वस्थ भएन भने हामीले जस्तो सुकै कार्यक्रम पनि जनसमुदाय स्वस्थ हुन सक्दैन। त्यस कारणले हरियाली बढाउने हामीले चाहिँ एउटा चाहिँ योजना छ। त्यसपछि खोलाहरू सुन्दर बनाउने अनि खुल्ला क्षेत्रमा, हामीका खुल्ला क्षेत्रमा
अबको योजनाले तपाईँको कार्यकाल हरियाली बन्ला अध्यक्ष?
बन्छ, अवश्य बन्छ, किन नबन्ने।
2 वर्षमा हरियाली बनाउन सकिन्छ?
त्यसलाई सुरुवात गर्ने हो। तपाईँ 2 वर्ष रुख के अरे बढेर धेरै ठुलो हुन सक्दैन, तर सुरुवात गर्दै गएपछि त्यो 5 वर्ष 10 वर्षमा त्यसले चाहिँ एकदम वृक्षारोपण गराएर लान सक्यो भने हरियाली बन्छ। स्रोत, पानीका स्रोतहरू त्यसले बढाउँछ। पानीको स्रोत बढाएपछि वातावरण स्वच्छ अनुकूल हुन्छ। किन भन्छ भने पिउने सफा शुद्ध पानी पाएपछि सफा सुग्घर पाइयो, त्यसपछि बोट बिरुवामा हाल्न पाइयो, वातावरण त पक्कै अनुकूल मिल्छ। त्यस कारणले हामीले चाहिँ अहिले नारै बनाएको छौँ, प्रत्येक घरमा चाहिँ 2टा बोट चाहिँ गमला भए पनि रुखहरू रोप्नै पर्छ भनेर हामीले नयाँ एउटा कन्सेप्ट बनाएको छौँ। घर नक्सा पास गर्दाखेरि ठाउँ छैन भने 2टा गमला भए पनि हरियाली एउटा रोप्नुपर्छ। त्यहाँ धुपीको बोट 2टा मात्रै भए पनि अथवा कपुरको बोट 2 मात्रै रोपे भए पनि रोप्नुपर्छ भन्ने हामीले चाहिँ एउटा कन्सेप्ट बनाएको छौँ। त्यसले गर्दाखेरि कमसेकम हेर्दाखेरि प्रत्येक घरमा हरियाली वातावरण देख्न सकिन्छ, त्यसबाट
सफा स्वच्छ बिस्तारै बन्छ,
बिस्तारै भन्छ त्यसलाई।
जस्तो हाम्रो टोलमा, हाम्रो बस्तीमा विभिन्न किसिमका चुनौती छन्। फोहोर व्यवस्थापन पनि अर्को चुनौती हो। फोहोरका लागि अहिले पनि विगतको जस्तै मन लाग्दैछ फोहोर सङ्कलन गर्ने मान्छेहरूको, संस्थाहरूको। चोक चोकमा फोहोर थुप्रिन्छ बेला बेलामा, सफा स्वच्छ देखिएन, कुरूप देखियो हाम्रो टोल बस्ती। यसको व्यवस्थापनका लागि नगरले अर्थात् तपाईँहरूको पहल कस्तो छ?
अहिले हामी निर्वाचित भएर आइसकेपछि दुईवटा संस्था मार्फत फोहोर उठाउने काम भइरहेछ। त्यो जिम्मेवारी नगरपालिकाको हुनुपर्ने हो, म भन्न चाहन्छु। तर नगरपालिकामा त्यसको डम्पिङ साइटको व्यवस्था नहुँदाखेरि त्यसलाई हामीलाई चुनौतीको विषय बनेको छ। त्यस कारणले संस्था मार्फत प्रत्येक घरका फोहोर हामीले चाहिँ उठाएर पठाउने गरेका छौँ। र मेरो चाहिँ वडामा भन्ने गर्दाखेरि प्लान के छ भनेर चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। त्यस कारणले आगामी सेसनमा मैले दुईवटा चाहिँ संस्था जुन फोहोर उठाइरहेका छन् ती संस्था मार्फत डस्टबिनको व्यवस्था गर्ने, हामी प्रत्येक घरलाई हामी दुईवटा डस्टबिन बाँड्ने हामीले आगामी आर्थिक वर्षमा त्यसलाई हामी सुरुवात गर्दैछौँ। दुईवटा डस्टबिन बाँड्ने, एउटामा कुहिने फोहोर मात्रै राख्ने, एउटामा नकुहिने फोहोर मात्रै राख्ने। अनि त्यसलाई संस्थाले के गर्ने, एक दिन कुहिने फोहोर मात्रै यसले उठाएर लान्छ, एक दिन नकुहिने फोहोर मात्रै उठाएर लाँदाखेरि उसलाई चाहिँ त्यो व्यवस्थापन गर्न पनि सहज हुन्छ र हाम्रा चाहिँ बाटामा जाने फोहोर पनि कम हुन्छ। र नकुहिने फोहोरमा चाहिँ हामी फलामका, त्यसपछि आएर अरू चाहिँ प्लास्टिकका बोतलहरू हामी चाहिँ खरिद गरेरै जो उहाँले चाहिँ राख्नुहुन्छ त्यसलाई किनेरै लाने हामी व्यवस्थापन मिलाउँछौँ। त्यसले गर्दाखेरि वातावरण सेक्टरमा जाने अहिले धेरै चाहिँ मिनरल वाटरका चाहिँ बोतलहरू जथाभावी फालेर देख्नुहुन्छ तपाईँले। र हामीले चाहिँ त्यही हिसाबले 1 र 2 को चाहिँ दुईवटा वडाको समन्वय गरेर बाहिर फालिएका पानीका पेय बोतलहरू हामीले कलेक्सन गरेर त्यसलाई रिसाइक्लिङ गर्ने हामीले चाहिँ एउटा प्लान्ट स्थापना गरिसकेका छौँ। त्यसले गर्दाखेरि त्यहाँका आम्दानी पनि बढ्छ। एक त बाहिर बाटामा फालिएका पानीका बोतलहरू पनि जथाभावी यत्रतत्र देखिने सम्भावना कम हुन्छ। त्यस कारण वातावरणमा अब सुधारात्मक भएर जान्छ,
आगामी दिनमा सफा स्वच्छ हरियाली सुन्दर बन्छ।
बन्छ।
भौतिक विकास कति फड्को मार्न अध्यक्ष?
भौतिक पूर्वाधारमा सम्भवतः सबैले भौतिक पूर्वाधारमा अहिले चाहिँ बाटै भएन भन्ने जनगुनासो बढी देखिएका कारणले गर्दाखेरि विशेष गरी अहिले हामीले चाहिँ भौतिक पूर्वाधारमा विशेष बाटोलाई हामीले जोड दिइरहेका छौँ। मैले तपाईँलाई भन्न चाहन सक्छु कि करिब करिब 2 नम्बर वडामा यो सालसम्म 3 वर्षको हाम्रो दौरानमा अहिलेसम्म आउँदाखेरि 70% बाटाहरू पक्की गरिसकेका छौँ। आगामी 30% मात्रै बाटा बाँकी रहन्छन्। त्यो 30% पनि हामी अर्को वर्ष हामी पुरै त्यसलाई कम्प्लिट गर्ने हामीले योजना बनाएका छौँ। त्यस कारण भौतिक पूर्वाधारमा अब जनसमुदायले चाहिँ त्यति धेरै दुःख पाउने स्थिति बन्दैन। किन बन्दैन भनेदेखि हामी पिचलाई अलिक कम गरेका छौँ, ढलानलाई बढी प्राथमिकता दिएका छौँ। ढलान गरिसकेपछि त्यो दिगो हुन्छ, कमसेकम 10 वर्ष 15 वर्ष त्यसलाई केही पनि गर्नुपर्ने स्थिति रहँदैन।
पिच त गुणस्तरीय भन्छ, पिच त 2 वर्षमा पनि त्यो चाहिँ भत्केर जाने सम्भावना हुने कारणले राज्यको स्रोतमा खर्च, लगानीको खर्च पनि त्यसलाई बेनिफिटै हुन्छ।
गुणस्तरीय भयो, जस्तो तपाईँकै वडामा पनि पिच थोरै भनेर जोडिसक्नुभयो, तपाईँकै वडामा पनि पिच भइसकेको छ, स्तर उन्नति भयो, गुणस्तरीय भएन, नागरिकहरूले गुनासो गर्छन्। अघिल्लो वर्ष गरेको पिच पछिल्लो वर्ष केही पनि देख्न सकिँदैन। यो समस्या किन आउँछ अध्यक्ष?
यसको समस्या भनेको चाहिँ यो बिना पूर्वाधारको तयारीको चाहिँ पिचले गर्दा पनि हुन्छ। किन पूर्वाधारको तयारी भनेको प्राविधिक टेक्निकल त्यहाँ कमजोरी हुन्छ।
एक हप्तामै पिच गरेर सक्नुपर्छ मसान्तमा।
अनि हाम्रो चाहिँ कस्तो सिस्टम छ भने ठ्याक्क बर्सात गएपछि त्यो प्रोग्राम आउने, अनि वर्षाको सिजनमा काम गर्दाखेरि त्यो पक्की हुँदैन। त्यस कारणले समयमै त्यो काम भयो भने त्यो गुणस्तर हुनसक्छ। जब बर्सातको समयमा चाहिँ आयो भने त्यो हुँदैन।
अनुगमनको पनि लापरवाही हो कि यसमा? के छ?
होइन, अनुगमन भन्नाले अब स्थानीय तहले पिच साह्रै न्यून गर्छ, त्यो केन्द्र सरकारको बजेटबाट गर्ने पिच हुन्छ।
जसले गरे पनि अनुगमन त गर्नु पर्यो।
अनुगमन हुनुपर्छ, त्यसमा चाहिँ अनुगमन पूर्ण रूपमा हुनुपर्छ। त्यसपछि त्यो अनुगमनमा प्राविधिक कमजोरी के हुन्छ भन्ने कुरा देख्दाखेरि अनुगमन गर्दा गर्दै पनि काहीँ प्राविधिक कमजोरी हुन्छ। प्राविधिक कमजोरी कहाँ हुन्छ भने जहाँ ड्रेनेज राख्ने पनि ड्रेनेज नराखिकन पिच गरिरहेको कारणले गर्दाखेरि त्यसको आयु घट्छ, पानी जमेपछि पिच जान्छ। त्यही कारण त्यो प्राविधिक कमजोरीको कारणले गर्दाखेरि पिच गएको।
अब नागरिकको माग चाहिँ के छ अध्यक्ष? बुढानीलकण्ठ वडा नम्बर 2 मा चाहिँ नागरिकहरूले के माग गर्नुहुन्छ तपाईँप्रति? विकास भइरहेको छ, स्वास्थ्यको कुरा गरौँ त्यसरी नै अगाडि बढेको छ, शिक्षाको कुराहरू हुँदैछ, पर्यावरणको त्यत्तिकै भइरहेको छ, तपाईँहरूको पहल जारी छ, योजना अगाडि आउँदैछन्, के बाँकी छ? नागरिकको माग चाहिँ के छ?
सबभन्दा नागरिकलाई चाहिँ हामी धनी बनाउनुपर्छ भन्छ। बाटो बनाएर नागरिक कहिले पनि धनी हुँदैन।
उद्योग कल कारखाना,
हो, उद्योग कारखाना, रोजगारीको सिर्जना, स्वरोजगार सिर्जना हुनुपर्छ।
स्वरोजगार सिर्जना गर्नु पर्यो।
स्वरोजगार सिर्जना भएपछि
यसमा हामी कता कता चुक्यौँ कि जस्तो लाग्यो तपाईँलाई?
छैन, म चाहिँ छैन भन्छु है।
किन
किन छैन भनेदेखि
उद्योग स्थापना गर्नुभयो तपाईँहरू निर्वाचित भएर आएपछि
मैले केही केही सुरुवात गरेको छु सामूहिक रूपमा। अहिले हामीले सुरुमा मैले पहिलो वर्षमै म जाँदाखेरि नै मैले महिला समूहहरूलाई चाहिँ उद्यमशील बन्नुपर्छ, तालिम मात्रै दिनु हुँदैन, त्यसलाई उद्यमशीलमा लगाउनुपर्छ भनेर नमुना महिला बेकरी क्याफे भनेर हामीले सञ्चालन गरेका छौँ।
वडालाई समेटेर
वडालाई त्यो भित्रका वडाका महिलाहरूलाई समेटेर अहिले त्यहाँ तपाईँले गएर हेर्न सक्नुहुन्छ भने पनि 5 देखि 7 जनाको परिवारले चाहिँ त्यहाँ रोजगारी पाएको छ, जीविकोपार्जन पाएको छ। त्यो 5 जना 7 जनाले परिवारले चल्नु भनेको त्यहाँ आम्दानीको स्रोत बढ्नु हो। त्यसै गरी तपाईँको चाहिँ हामी मखमलको जुत्ताको चाहिँ हामीले तालिम दिएका थियौँ। मखमलको जुत्ता पनि अहिले चाहिँ उत्पादन गरेर उहाँले बजारमा लगाइरहनु भएको छ। त्यहाँ धेरैजनाले चाहिँ रोजगार पाइरहनु भएको छ। यस्तो रोजगारको सिर्जना हुनुपर्छ भन्यो। पक्कै पनि रोजगारको सिर्जना भएपछि नागरिक स्वतः धनी बन्न सक्छ।
महिलाहरूलाई उद्यमी बनाउन प्रेरित गर्नुभयो, विभिन्न कल कारखाना, उद्योग कल कारखानाहरूको स्थापना गर्ने, विभिन्न प्रशिक्षण दिने, युवाहरूलाई तालिम दिने,
युवाहरूलाई तालिम दिने, मोबाइल बनाउने तालिम दिने, मोटरसाइकल बनाउने तालिम दिने, प्लम्बिङ गर्ने तालिम दिने।
तर तालिमको सदुपयोग त्यति धेरै गरेको पाइँदैन नि अध्यक्ष।
होइन, तालिम जो पाइले त्यसलाई नदिने, जो गर्न चाहन्छ त्यसलाई मात्र उपलब्ध गर्ने हो। हामी कोटा पुर्याउनेमा तालिम दिनुहुन्न भन्ने नै हो। जसले इच्छा शक्ति जाहेर गर्छ, जसले बनाउन चाहन्छ त्यसलाई मात्रै हामी तालिम दिन्छौँ। ब्युटी पार्लरको हामीले चाहिँ सिटिबिटीबाट ल्याएर चाहिँ हामीले चाहिँ ब्युटी पार्लरको तालिम दिएका छौँ। जतिले तालिम दिएको छ उहाँले ब्युटी पार्लर खोलेर बस्नु भएको छ, आफ्नै घरमा भए पनि ब्युटी पार्लर खोलेर बस्नु भएको छ कि
समग्रमा यसरी बुझौँ, स्थानीय सरकार गठन भइसकेपछि बुढानीलकण्ठ वडा नम्बर 2 मा युवाहरूलाई उद्यमी बनाउन प्रेरित गर्नुभएको छ, महिलाहरूलाई सिपमूलक आय आर्जनका तालिमहरू प्रदान गर्नुभएको छ, दिनुभएको छ, विकास हुँदैछ तुलनात्मक रूपमा।
हो। महिलाहरू उद्यमी मात्रै होइन, त्यसपछि जनसमुदायहरू कहाँ गएर बस्ने, दिनभरि चाहिँ ज्येष्ठ नागरिकहरू चाहिँ बुढा बाआमा हुनुहुन्छ, उहाँहरू कहाँ गएर बस्ने भन्ने हिसाबले चाहिँ अब चाहिँ बाटामा हिँडिरहेका हुनुहुन्छ, अनि एकतिर चाहिँ टक्क पर्खाला बसिरहेका हुनुहुन्छ। तर उहाँ त्यो पर्खाला सडकमा गएर बस्ने होइन। त्यस कारणले पार्क बन्नुपर्छ, ज्येष्ठ नागरिकहरू त्यहाँ गएर पार्कमा बस्ने, आज आरामले दिन बिताउने भनेर हामीले ज्येष्ठ नागरिक पार्क पनि हामीले बनाएको छ।
सार्वजनिक जग्गाको संरक्षण पनि भयो, सुन्दरता, टोलमा सुन्दरता थपियो।
हो, एक त उहाँहरूको चाहिँ सुन्दरता पनि आयो, उहाँलाई बस्ने ठाउँ पनि भयो।
हजुर,
त्यहाँ हामी सबै डे केयर गर्ने हिसाबले बस्ने भजन गर्नेहरू भजन गर्न सक्नुहुन्छ, बस्ने हामी ठाउँ बनाउँदैछौँ। त्यसपछि आएर चाहिँ ध्यान गर्नेले ध्यान गर्ने सक्ने ठाउँ बनाउँदैछौँ। त्यही त्यस्ता ठाउँ पनि सुरुवात भइसकेको छ,
सबै काम सुरुवात गरिसक्नुभयो, तपाईँको कार्यकालमा पुरा हुन्छ?
हुन्छ, पुरा हुन्छ।
भनेपछि त अर्को निर्वाचनमा उम्मेदवारी दिँदै गर्दाखेरि कुनै उम्मेदवारले घोषणापत्रमा नागरिकलाई दिने कुरा त नहट्ने भयो नि।
नागरिकले
जुन टोल बस्तीका समस्याहरू सबै समाधान हुने भए,
हरेक चिज समाधान हुन्छ। अब त्यसलाई आउने पिँढीले त्यसलाई मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, अलि त्यसलाई बृहत बनाउँदै लानुपर्ने थपिँदै जान सक्छ, त्यो चाहिँ हो।
समय अनुसारको माग चाहिँ थपिँदै जान्छ।
तर यही रूपले चाहिँ काम गर्दै जाने भने अबका केही अर्को अर्को वर्ष त नभनौँ, अर्को 10 वर्षपछि त पैसा गरेर खर्च गर्ने ठाउँ पनि नहुन सक्छ। त्यति चाहिँ हामी चाहिँ योजना बनाएर लागिरहेका छौँ। खानेपानीकै कुरा गर्दाखेरि खानेपानी कसैका थिएन हामी कहाँ धारो। अहिले हामीले चाहिँ लगभग 5 लाख लिटरको पानी ट्याङ्की निर्माण गरेर प्रत्येकको घरमा अहिले नागरिकको घरमा चाहिँ धारो पनि उपलब्ध गराएको छ।
हुन्छ अध्यक्ष, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब 3 वर्ष पुग्न झन्डै 2 महिना बाँकी छ। तपाईँको कार्यकालमा तपाईँको वडालाई समृद्ध बनाउन कस्तो पहल गर्नुहुन्छ, अर्थात् नागरिकले अपेक्षा गरे अनुसारको विकासका लागि तपाईँको योगदान कस्तो रहनेछ?
अब हामी नागरिकसँग प्रतिक्रिया लिन्छौँ। हामी 3 वर्ष कार्यकाल गऱ्यौँ, अब आउने सेसनमा के के गर्नुपर्छ भने अब हामी नागरिकसँग प्रतिक्रिया अब डोर टु डोर गरेर नागरिकको प्रतिक्रिया बुझ्छौँ। उहाँको प्रतिक्रिया अनुसारको चाहिँ हामी प्लान बनाएर आगामी 2 वर्ष हामी चाहिँ कार्ययोजना प्रस्तुत गर्छौँ। त्यसले गर्दाखेरि एक त उहाँको इच्छा पनि हामीले बुझ्ने मौका पाउँछौँ र त्यो इच्छा जाहेर गर्दाखेरि आगामी सेसनमा कस्तो प्रोग्राम लाग्दाखेरि उहाँहरू चाहिँ अलिक लाभान्वित हुनुहुन्छ भन्ने कुरा पनि हामीले योजनामा समावेश गर्न सक्छौँ। त्यो प्लान चाहिँ अब हामी आउने सेसनदेखि हामी सुरु गर्छौँ।
हस्, धन्यवाद।
हस्, यहाँले पनि स्थानीय जनसरकारमा ल्याएर हाम्रा कुरा राख्ने अवसर दिनुभयो, त्यस कारण यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 का अध्यक्ष राजेन्द्र खड्कासँग स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि भएगरेका काम, देखिएका चुनौती लगायतका विषयमा केन्द्रित रहेर विशेष संवाद गरेँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।